नमस्कार। कार्यालय व्यवस्थापन, तपाईले टपिक्स देख्न सक्नुहुन्छ। कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापनदेखि कति मार्क्स सोध्छ? 40 मार्क्स। कार्यालय व्यवस्थापनमा 40 मार्क्स सोधिन्छ, तर यो 40 मार्क्समा हामीहरूले प्राप्त गर्ने अङ्क जम्मा कति हो? 17-18, यति हो कि 17-18 मात्र हो प्राप्त गर्ने। तर आजदेखि एउटा यस्तो कुरा सिक्नुहुन्छ नि हजुरले, यदि झ्याउ नमानेको खण्डमा है फेरि, किन भन्नाले भाषागत रूपमा सबैले लेख्छन्, तर तपाईँले यही रिटर्नभित्र पनि फिगर दिन सक्नुभयो भने कुनै डायग्रामहरू एरो देखाएर हुन्छ नि त, जस्तो तरिकाले ओभल तरिकाले अथवा ट्रायङ्गल तरिकाले हो, रेक्ट्याङ्गल तरिकाले, जसरी पनि तपाईँले यदि स्ट्रक्चर दिन सक्नुभयो भने रिटर्नमा सायद अरूभन्दा बेस्ट हुन्छ होला जस्तो लाग्छ मलाई। तपाईसँग खरदारदेखि लिएर अन्य कुनै पनि प्रदेशको चौथोको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने कार्यालय व्यवस्थापनदेखि 40 मार्क्सको सोध्छ। 40 मार्क्समा हामीहरूले 25-26 कसरी ल्याउने हो, 25-26 नम्बर ल्याउन सकिन्छ यदि यहाँदेखि ल्याउने हो भने। तर यसलाई सबैले इजी छ होइन, यसलाई त नपढे पनि हुन्छ, यस्तो इजी छ लेखिहालिन्छ, जे पाए घच्याङ घुचुङ लेखिहालिन्छ भन्ने हुन्छ। तर घच्याङ घुचुङले नम्बर पनि त्यही घच्याङ घुचुङै आउँछ होइन। तर अरूभन्दा एक्स्ट्रा सबैभन्दा हाइएस्ट नम्बर कार्यालय व्यवस्थापनदेखि सबैभन्दा माथिको नम्बर ल्याउनको लागि म आज हजुरलाई एउटा फ्लो अफ चार्ट भन्छ। यो फ्लो अफ चार्ट भनेको एरोको माध्यमबाट तपाईँले चाहिँ विषयवस्तु के विषयवस्तु कहाँदेखि सुरु भएर कहाँ टुङ्गियो भन्ने त्यो फ्लो अफ चार्टमा छोटो अनि मिठो तरिकाले दिन सक्नुभयो भने सायद लोकसेवा जाँच गर्ने मान्छे अथवा चेकरको मन मस्तिष्कलाई हामीले टच गर्न पो सक्छौँ कि होइन। अब कार्यालय व्यवस्थापनदेखि सुरु भएर सेवाग्राही गुनासो व्यवस्थापन, जनसम्पर्क व्यवस्थापन, बैठक व्यवस्थापनसम्म टुङ्गिन्छ हामीहरूको। त्यहाँभित्र थुप्रै छन् टपिक्सहरू होइन। अब हामीहरूले त्यो विषयमा चाहिँ कसरी फ्लो अफ चार्ट बनाउने, कसरी चित्रलाई त्यहाँभित्र घुसाउन सक्ने, परिभाषा सबैले लेख्छन् तर त्यो परिभाषा मात्र मागेको हुँदैन। हामीले छोटो समयमा धेरै कुराहरूलाई चाहिँ हामीले त्यसमा समावेश गर्न चाहिँ के गर्नुपर्छ त, आज मैले त्यो विषय चाहिँ सिकाउँछु। जस्तै हजुरलाई जनसम्पर्क व्यवस्थापन भन्ने आयो हो, जनसम्पर्क व्यवस्थापन भन्ने आयो, ल जनसम्पर्क व्यवस्थापन आयो, अब तपाईँले परिभाषा त दिनुहुन्छ, थाहा छ, परिभाषा दिनुहुन्छ। अब यसलाई मैले यो फ्लो अफ चार्टमा यसमा कस्तो बनाउने भन्ने म सिकाउँछु हजुरलाई। यहाँ चाहिँ सेवा प्रदायक, यहाँ चाहिँ सेवाग्राही, एउटा यहाँ सेवा प्रदायक, यहाँ सेवाग्राही। तपाईँले यहाँ बिचमा चाहिँ सेवा प्रवाह लेख्न सक्नुहुन्छ, सेवा प्रवाह। अब योबाट यहाँ, योदेखि यहाँ एक आपसमा, अनि यहाँनिर चाहिँ दिन सक्नुहुन्छ अन्तर्क्रिया भनेर के, अन्तर्क्रिया भनेर हो, अन्तर्क्रिया भनेर दिन सक्नुहुन्छ। अनि त्यसपछि आएर अन्तिममा चाहिँ जनसम्पर्क यस्तो दिनुभयो भने हेर्दा पनि एकदमै राम्रो आकर्षक, अनि चेक गर्ने मान्छेलाई पनि ओहो जनसम्पर्क व्यवस्थापन भनेको त सेवा प्रदायक सेवाग्राही बीचको अन्तर्क्रिया रहेछ, जहाँबाट सेवा प्रवाह गरिने रहेछ, अन्तिममा पो जनसम्पर्क हुने रहेछ भनेर चाहिँ तपाईँले यो चार्टबाट चाहिँ देखाउन सक्नुभयो कि। अब यस्तै गरी जनसम्पर्कको त यो भयो, तपाईँले सेवाग्राही व्यवस्थापन आयो, ल के अरे गुनासो व्यवस्थापन आयो, ल गुनासो व्यवस्थापन ल गुनासो व्यवस्थापन आयो भने सेम यही बन्ने यही हो, सेवा प्रदायक सेवाग्राही हुन्छ कि यहाँ सेवा प्रदायक यहाँ हुन्छ, सेवाग्राही यहाँ हुन्छ। अब यहाँ सेवा प्रवाह होइन, यहाँ चाहिँ के आउँछ भन्नाले गुनासो आउँछ, यहाँ गुनासो आउँछ, त्यसपछि अन्तर्क्रिया आउँछ, अन्तर्क्रिया आउँछ, अन्तर्क्रिया आउँछ, त्यसपछि गुनासो व्यवस्थापन आउँछ, व्यवस्थापन। तपाईले अरूभन्दा भिन्न दिने हो कि गुनासो व्यवस्थापन भनेको के हो भनेर आयो। मानौ यो गुनासो व्यवस्थापन भनेको के हो, यसको महत्व लेख, यसको उद्देश्य लेख भनेर पनि गुनासो व्यवस्थापन भनेको यो, यसलाई यसरी देखाउन सकिन्छ, यसका महत्व अथवा विशेषता, यसका समस्याहरू यस्ता छन् भनेर तपाईँले तल टुङ्ग्याउन सक्नुहुन्छ कि। यो हेर्नु त, हेर्दा पनि कति राम्रो देखियो। अब मानौ तपाईलाई दर्ता र अनि चलानीको आयो, अब कसरी बनाउने त? होइन यो त बनाउन सकिन्छ भन्ने भयो होला कतिपयलाई। जस्तै अब दर्ताको आयो, ल हजुरलाई मानौ दर्ताको आयो भने तपाईले कसरी बनाउन सक्नुहुन्छ? पत्र प्राप्त, अब चाहिँ यसलाई यसरी बनाउने, पत्र प्राप्त हुन्छ, त्यसपछि के हुन्छ? अब यहाँ चाहिँ ठाउँ पुग्दैन है, पत्र प्राप्त हुन्छ, दर्ता भनेको त यो हो नि त, पत्र प्राप्त हुन्छ, त्यसपछि के बुझिलिने हुन्छ, बुझिलिने हुन्छ, यहाँ बुझिलिने हुन्छ। पत्र प्राप्त गर्नुभयो, बुझेर लिनुभयो, बुझेर लिएर कहाँ लानुहुन्छ भन्नाले दर्ता किताबमा चढाउनुहुन्छ, दर्ता किताबमा प्रविष्ट गर्नुहुन्छ हो। दर्ता किताबमा प्रविष्ट गरेपछि सम्बन्धित फाँटमा बुझाउनुहुन्छ, बुझाउने। यो हो दर्ताको फ्लो चार्ट हो। अब यसरी चलानी आयो, ल मैले यहीँनिर बनाइदिएँ, चलानी भन्ने आयो, चलानी, चलानी परिभाषा लेख्न सक्नुहुन्छ क्या तपाईँले? परिभाषादेखि लिएर समस्यादेखि लिएर महत्त्व सबै लेख्न सक्नुहुन्छ। तर यो फ्लो चार्ट बनाउँदाखेरि अरूभन्दा एक्स्ट्रा सायद यस्तो गऱ्यो भने नम्बर केही मात्रामा पोइन्टले भए पनि बढी पाइन्छ जस्तो मलाई लाग्छ हो। मैले चाहिँ यो चाहिँ फलो गरेको छु, मैले पहिलेदेखि चाहिँ यस्तै यस्तै बनाउने, अनि मैले धेरै साथीहरूलाई पनि सिकाउँथेँ कि यसरी यसरी बनाउँदा सायद राम्रो हुन्छ भनेर, थाहा छ नि। अब यहाँ चलानीमा कस्तो गर्ने भन्नाले हजुरले पहिला पत्र तयार गर्ने हो। चलानी भनेको बाहिर हो नि त, पठाउने हो नि त हामीहरूले। पत्र तयार गर्ने, पत्र तयार गर्नुभयो, पत्र त तयार गर्नुभयो, त्यसपछि के गर्नुहुन्छ भन्नाले चलानी किताबमा प्रविष्ट गर्नुहुन्छ हो, प्रविष्ट गर्नुहुन्छ। अनि त्यसपछि के गर्नुहुन्छ भन्नाले पत्र तयार गर्नुभयो, चलानी किताबमा पनि चढाउनु भयो, अनि त्यसपछि हस्ताक्षर गर्नुहुन्छ। अब आफ्नो हस्ताक्षर पठाउने हो नि त हामीले, हस्ताक्षर गर्नुहुन्छ। अब हस्ताक्षर गरेर मात्र भएर खामबन्दी गर्नु परेन, खामबन्दी गर्नुहुन्छ, खामबन्दी गर्नुहुन्छ। खामबन्दी गरेर के आफै राख्नुहुन्छ र राख्नुहुन्न, सम्प्रेषण गर्नुहुन्छ के, पठाउनुहुन्छ हो। अब कसलाई पठाउने हो त्यहाँ चाहिँ हजुरहरूले पठाउनुहुन्छ भनेर दर्ता, जनसम्पर्क व्यवस्थापन अनि गुनासो व्यवस्थापन चलानीको भयो। तपाईँले अभिलेखमा पनि त्यही गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर मैले बैठकको बनाएँ, ल बैठकको बनाएँ। बैठककोमा कस्तो फ्लो चार्ट बनाउन सक्नुहुन्छ थाहा छ? बैठकमा चाहिँ हामीले त्यो के अरे बैठक हुनुभन्दा अगाडि, बैठकको क्रममा, बैठकभन्दा पछाडि त्यो छुट्याएर लेख्छौँ नि, त्यो त्यसरी गर्दा पनि भयो। तर त्योभन्दा आकर्षक अझै यो हुन्छ, तपाईँले जस्तै सूचना दिनुहुन्छ, पहिला सूचना दिनुभयो, त्यसपछि एजेन्डा तयार गर्नुभयो, एजेन्डा तयार गर्नुभयो, अब एजेन्डा उप त छलफल गर्नुहुन्छ नि त, पहिला छलफल गर्नुभयो, त्यसपछि त्यहाँ सबैको उपस्थित भयो, उपस्थिति भयो। अब उपस्थिति भइसकेपछि तपाईँले के गर्नुहुन्छ भन्नाले माई नोट तयार गर्नुहुन्छ अनि त्यसपछि निर्णयको कार्यान्वयन गर्नुहुन्छ कि कार्यान्वयन। यो चाहिँ बैठकमा अथवा बैठक व्यवस्थापन भनेर सोधेको खण्डमा यो फ्लो चार्ट बनाउन चाहिँ सक्नुहुन्छ हजुरले। कार्यालयमा सञ्चारको पनि त्यस्तै छ, यही कार्यालय व्यवस्थापनको पनि त्यस्तै छ। कार्यालय व्यवस्थापनमा त अझ इनपुट भन्छ, इनपुट प्रोसेसिङ आउटपुट भन्छ। अनि कार्यालयमा सञ्चारमा जस्तै डाउनवार्ड, अपवार्ड, होरिजेन्टल, डायगोनल भन्ने पनि हुन्छ। अनि अर्को सरलमा चाहिँ कस्तो हुन्छ भन्नाले कसले दियो, के दियो, कुन माध्यमबाट दियो, कसलाई दियो र दिएको व्यक्तिबाट कस्तो फिडब्याक पायो भनेर चाहिँ तपाईँले फ्लो चार्ट, यस्तो फ्लो चार्ट चाहिँ बनाउन सकेको खण्डमा कार्यालय व्यवस्थापनदेखि तपाईँको 24-25 नम्बर त अनिवार्य चाहिँ आउँछ होला जस्तो लाग्छ। तर मैले पनि यही कुरालाई नै फलो गर्दै तपाईँले अब यो धेरै कुराहरू भएर यो झन्झट जस्तो मान्नुभयो होला। तपाईँले एउटा टपिक पढ्दाखेरि त्यसमा बनाउने, अर्को टपिक पढ्दाखेरि त्यसमा बनाउन सिक्नुभयो भने, बिस्तारै सिक्दै सिक्दै जानुभयो भने पछि हरेक विषयमा तपाईँले फ्लो चार्ट चाहिँ बनाउन सजिलै सक्नुहुन्छ। Thank you.